हामीले एकजना चालकलाई पनि के गर्नु परेन, कारबाही गर्नु परेन, अथवा एकजना पनि सडकमा के भएन, अनाहकमा जीवन गुमाउनु भएन भने त्यो दिन हामी खुसी हुन्छौँ र हामी छाती ठुलो पारेर ट्राफिक प्रहरी सक्सेस भएको अनुभूति गर्छौँ। यसमा हाम्रो आग्रह के हो भन्ने कुरा बुझिदिनु पनि जरुरी छ। हाम्रो आग्रह के हो भने कुनै पनि राष्ट्रमा जरिवाना उठाएर त्यो राजस्व कुनै शीर्षकमा पर्दा नि पर्दैन। तपाईँहरूले हेर्नुभयो होला, विज्ञ पनि हुनुहुन्छ, अरू होला तपाईँले गाडी ल्याउँदा भन्सारमा लाग्ने ट्याक्स होला, त्यो राजस्वमा उठ्छ होला, तर जरिवाना फिक्स नै हुँदैन, कहिले उठ्छ कहिले नउठ्न पनि सक्छ। हाम्रो उद्देश्य के हो? उठाउँदै नउठाउने हो। कसरी नउठाउने? सडकमा सबैले सडक नियम पालना गरिदिनु भयो भने जरिवानाको त गुन्जाइसै हुँदैन त। हामीले यति कुरा त बुझ्न सक्छौँ नि। हाम्रा चालकहरूले मापसे गरेर सवारी साधन चलाएका छ कि छैनन्? हामीले सार्वजनिक यातायात सञ्चालन गर्दाखेरि ड्राइभरलाई भेटिङ गरेका छ कि छैनौँ त भनेर हामीले हेरेको छौँ त। गाडी किन्छौँ, 1 करोड 1.5 करोड गाडी किन्दाखेरि चालक राख्दाखेरि अलिकति त तपाईँहरूले बुझिदिनु पर्ने होला नि त। एउटा अस्ति हामीले 14औँ यो ट्राफिक एफएमको 14औँ वार्षिक उत्सव मनाइरहँदाखेरि 30 वर्षसम्म कुनै पनि चालकले कारवाही नभएको चालक को छ भनेर खोज्दाखेरि कोही पनि भेटिएन र 20 वर्षमा झरेर एकजनालाई मात्रै हामीले के गर्यौँ, सम्मानित गर्नुपर्ने अवस्था आयो। हाम्रो फिल्डमा त एक यथार्थ त त्यस्तो खालको छ नि त। भनेपछि हामीले के कुरामा सबै सवारी यो धनी चालक र यसमा सम्बन्ध सबै व्यक्तिहरूलाई म के आग्रह गर्छु भने हाम्रो उद्देश्य जरिवाना उठाउने अथवा चालकहरूलाई कारवाही गर्ने हुँदै होइन। हाम्रो उद्देश्य भनेको जुन तपाईँले हेर्नुहुन्छ 10 वर्षमा 30 देखि 32 लाख मान्छेहरूले सडकमा अनाहकमा जीवन गुमाएका छन्, त्यो मृत्युदरलाई रोक्नुपर्छ भन्ने नै हाम्रो पहिलो प्राथमिकता हो र हामी त्यसमा काम गरिरहेका छौँ। अब कतिलाई के लाग्ला, ट्राफिक प्रहरीले त ठाउँ ठाउँमा जरिवाना गरिरहेछ नि भन्ने खालको लाग्ला। त्यसमा हाम्रो तर्फबाट केही कमी कमजोरी भएको छ भने त्यो सुधारकै पक्षमा छ। अहिले विशेष गरेर हामी पछिल्लो समयमा देख्नु भएको छ भने यो नागढुङ्गामा तपाईँको चालकहरूलाई सोध्नुहोस्, तपाईँको 2 महिना अगाडि अथवा योभन्दा अगाडि नागढुङ्गामा ट्राफिक प्रहरीले के गर्थ्यो, अहिले के गर्छ भनेर। अहिले नमस्कार गर्ने भनेर हामीले नमस्ते अभियान सञ्चालन गरेको छौँ। हात मिलाउँदै मिलाउँदैन, अनावश्यकमा अरू कुरा सोधपुछ गर्दै गर्दैन। तपाईँले यसो अलिकति चेक जाँच पनि गर्नुहोला, ट्राफिक प्रहरीले कसरी काम गरिरहेछ भनेर हेर्नुहोला। हामी करेक्सनको बाटोमा छौँ, हाम्रो तर्फबाट भएका कमी कमजोरीहरू हामी हटाउँछौँ। हाम्रो इच्छा के हो भने मादक पदार्थ सेवन गरेर सवारी चालक नचलाइदिनुहोस्, लागु पदार्थ सेवन नगरिदिनुहोस् भनेको छ। सार्वजनिक सवारी साधन चलाएको छ, बिहान उठ्ने बित्तिकै काठमाडौँबाट धादिङ जाने ट्रिप होस् अथवा पोखरा जाने अथवा बुटवल जाने अथवा जनकपुर जाने ट्रिप होस्, हामीले चेक गर्दाखेरि चालक चाहिँ मापसेमा पर्नुहुन्छ, लापसेमा पर्नुहुन्छ। अब तपाईँले हामीलाई जरिवाना नगर अथवा त्यसलाई कारवाही नगर भनेर त्यो पछाडि बस्ने 20, 25, 30, 50 जनाको जीवन जोखिममा पार्ने हो त? त्यो त होइन होला नि त। हाम्रो पनि त राज्यले दायित्व जिम्मेवारी दिएको छ। हाम्रो जिम्मेवारी के हो भने कुनै पनि सवारी साधन सार्वजनिक सवारी साधनमा चलिसकेपछि त्यो मान्छे सकुशल आफ्नो गन्तव्य स्थानसम्म पुगोस् भन्ने हो। त्यो कुरामा चाहिँ हामी सबै सवारी साधन चालक, सञ्चालक अथवा व्यवस्थापकहरू हुनुहुन्छ, उहाँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। हाम्रो आग्रह के हो भने अत्यधिक स्पिडमा गाडी नचलाइदिनुहोस्। ठोक्कियो भने के हुन्छ, बाँच्ने चान्स कम हुन्छ, त्यस कारणले स्पिड लिमिटलाई ख्याल गरिदिनुहोस् भन्ने हो। अब मान्नुहुन्न भने गर्ने चाहिँ के, नमस्कार गर्दाखेरि भएन। अब त्यहाँ हामी पनि कुनै ट्राफिक प्रहरीको इच्छा हुँदैन कि सडकमा बसेर त्यो चालक सहचालकसँग झगडा गरौँ भन्ने त लाग्दै लाग्दैन नि हो। अहिलेको जमाना छ, त्यसमा नि कसैले फोटो खिच्देला हाल्देला, उसमा नि घर परिवारकोदेखि लिएर सबैले तपाईँले त झगडा गर्नुपर्छ आज भन्ला, उसलाई पनि खिन्न लाग्छ होला नि त। हाम्रो रहर होइन, बाध्यतामा यहाँ भएका कतिपय कुराहरूलाई चाहिँ यहाँहरूले बुझिदिने हुनुहुन्छ भने मेरो आग्रह गर्दछु। हाम्रो उद्देश्य जरिवाना फेरि पनि मैले भन्छु काट्नु हुँदै होइन। अब अहिले एकजना अगाडि मित्रले भन्नुहुन्थ्यो जरिवाना यो त्यो ऊ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। तपाईँ ट्राफिक नियमको पालना गरिदिनुहोस् न, भएका सङ्केतहरूको ट्राफिक सिग्नलहरूको पालना गर्नुहोस्, ओभर स्पिड नगर्नुहोस्, मादक पदार्थ सेवन गरेर सवारी चालन नगर्नुहोस्, जथाभावी ओभरटेक नगरिदिनुहोस्, अब सिट बेल्टको प्रयोग गरिदिनुहोस्, सवारी साधनको यान्त्रिक सबै ठिक सबै ठाउँमा राखिदिनुहोस्, लेन अनुशासनको पालना गर्नुहोस्। अनि फोनमा कुरा गर्दै अथवा ड्राइभरको सिटमा बस्नु भएको छ अनिखेरि मोबाइलमा कुरा गर्दै सवारी साधन चलाइदिनु भन्यो भने त हामी र तपाईँमा त सुमधुर सम्बन्ध त त्यत्तिकै भइहाल्छ। यी सबै कुराहरू पनि गर्न पाउनु पर्यो। अनि ट्राफिक प्रहरी पनि चुप लाएर बस्ने भने त कसरी मिल्ला र हजुर? यो मिल्छ र? हामीले कसको लागि काम गरेको यो? त्यो यात्रु जसलाई के विश्वास छ भने सार्वजनिक सवारी साधनमा चढिसकेपछि म आफ्नो गन्तव्यमा पुग्छु, मलाई बाटामा म केही हुँदैन, म दुर्घटनामा पर्दिनँ भन्ने ऊ त विश्वासको साथ तपाईँहरूमा चलेको छ नि त। त्यस कारणले यी कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ भन्ने मेरो आग्रह हो। हामी सबैले के सोच्छौँ भने ट्राफिक प्रहरी है भन्नुभयो, हामी झगडा गर्ने, यो गर्ने अथवा हामीलाई प्याड लिएर चाहिँ यो प्याड सक भनेको छ, त्यो गलत भ्रमबाट चाहिँ यहाँहरूले अब चाहिँ यति मैले भनिसकेपछि त त्यही कुरा फिल्डमा कार्यान्वयन भएन भने त तपाईँले ट्राफिक प्रहरीलाई सोध्नुहुन्छ नि, तपाईँको टार्गेट कति दिएको छ एसएस साहबले भनेर सोध्नुहोस् त। उसले के भन्छ, टार्गेट हामीलाई हुँदै हुँदैन भन्छ। यदि त्यो भन्यो भने त्यो के हो, त्यसले गलत कुरा भन्यो भनेर बुझ्दिनँ म तपाईँहरूलाई आग्रह गर्दछु। जुन हाम्रो दिनमा काठमाडौँमा 5 जना र बाहिर 8 जना मर्ने रेट छ, त्यो रेट घटाउनु हामी सबैको दायित्व हो। तपाईँहरूलाई हामीले आग्रह गरिरहेछौँ, तपाईँको 1.5-2 करोड पर्ने गाडी सञ्चालन किनेर लगानी गर्नुभएको छ, अनि त्यसको सञ्चालन अथवा चलाउने चालक को छ, कस्तो खालको छ, कुन ब्याकग्राउन्डको छ भनेर पनि ख्याल गरिदिन मैले आग्रह गरेँ। त्यसै गरी 5-10 हजार कति पर्छ ठ्याक्कै मलाई प्राइस त थाहा भएन, ड्यासबोर्ड क्यामेरा राखिदिनु, जसको कारणले गर्दा तपाईँलाई अनायासमा सानो गाडी र ठुलो गाडीको विभेद छ, एक्सिडेन्ट हुने बित्तिकै ठुलो गाडीले तिर्नुपर्छ भन्ने कुराको म अन्त्य गर्छु भनेर मैले तपाईँहरूलाई आग्रह गरिरहेको छु। त्यो राखिदिनुहोस्। रियल टाइम इभिडेन्सको आधारमा जसले गल्ती गर्यो म त्यसैलाई कारवाही गर्छु। हामी त्यो प्र्याक्टिस गरेको पनि छौँ, तर त्यसको लागि त हामीलाई इभिडेन्स चाहियो नि त। अब ठुलो गाडीले देखेन होला भन्ने खालको हाम्रो के हो, एउटा अनुमानको भरमा सानो गाडीले चाहिँ के छ, छुट पाइरहेको अवस्था छ। त्यसको लागि तपाईँहरूले आफ्नो सवारी साधनमा ड्यासबोर्ड क्यामेरा अथवा जिपिएस राखिदिनु भयो भने आफैले घरमा बसेर अहिले यो प्रविधिको जमानामा घरमै बसेर के गर्न सकिन्छ, मेरो गाडी कहाँ पुगिरहेछ, कुन अवस्थामा छ, कहाँ पार्किङ गरिरहेछ भन्ने पनि थाहा हुन्छ। अब यो रिङ रोडको वरिपरि अथवा ब्ल्याक टप जहाँ जहाँ छ त्यो ठाउँमा पार्किङ हुँदै हुँदैन, गर्न पाइँदैन, जसको कारणले एक्सिडेन्ट धेरै भएको छ। त्यो कुरामा यहाँहरू क्लियर हुनुहोला। तपाईँको चालकले गाडी कहाँ गएर पार्किङ गरिरहेछ अथवा निषेधित ठाउँमा पार्किङ गरिरहेछ कि व्हिल लक लगाएको छ कि भनेर त तपाईँले आफ्नो सवारी साधनमा जिपिएस ट्र्याक गर्नुभयो भने त हेर्न सक्नुहुन्छ नि त फुर्सद भएको बेलामा। त्यो हो भने तपाईँले टाइममा उसलाई खबर त्यहाँबाट हटा निकाल, म यो चाहिँ यो जरिवाना तिर्नु पऱ्यो भने म के हो, तपाईँले त्यो तपाईँको आफ्नै स्यालेरीबाट काट्छु भनेर मात्रै भन्नुभयो भने नि त ऊ त आफ्नो सजग हुन्छ होला नि त। हामी सबै कुरा चाहिँ के छौँ भने ट्राफिक प्रहरीले चिट काट्यो चिट काट्यो चिट काट्यो भन्ने मात्रै छ। फेरि पनि म यो सबै नेपालभरिबाट यहाँ उपस्थित हुनुभएका सबै यो सार्वजनिक सवारी सञ्चालक मित्रहरूलाई म के आग्रह गर्छु भने हाम्रो उद्देश्य चिट काट्नु हुँदै होइन, छँदै छैन, कसैलाई टार्गेट दिएकै हुँदैन। हामी त अहिले के हो त, सकभर चिट काट्नै नपरोस् भन्ने मानसिकतामैबाट हामी काम गरिरहेछौँ। त्यसको लागि हामी सकभर ट्राफिक प्रहरी देख्यो भने भागोस् भन्ने हाम्रो उद्देश्य छ। भागोस् भनेको मतलब बुझ्नु होला नि, ट्राफिक प्रहरीको चेक हुँदा नि पहिले चाहिँ लुकेर गऱ्यो भन्ने आक्षेप लागेको छ हामीलाई, ढुकेर बस्छ भन्थ्यो, हामी लुकेर बस्दै बस्दैनौँ, देख्ने गरी बस्छौँ, देख्ने गरी बस्छौँ। कानुनको कार्यान्वयन गर्नेमा हामी एकदमै कठोर हुन्छौँ। फेरि हामीले नि त्यो छोडेको दिनँ। अहिले जुन 8 जना मृत्युदर थियो त्यो 20, 22, 25 हुनसक्छ। त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ।